नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। स्वागत छ तपाईँलाई मार्गदर्शनमा। हामी जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँको लाइफको बारेमा कुराकानी गर्छौँ। हेल्थ, वेल्थ, रिलेसनसिप, एडुकेसन, विवाह, लभ म्यारिज, अरेन्ज म्यारिज, धन सम्पत्ति, प्रपर्टी, यी सम्पूर्ण चिजको बारेमा विभिन्न खालको कुराकानीहरू गर्छौँ। नै तपाईँ हामीलाई कल गर्न सक्नुहुन्छ र कल गरेर आफ्नो फ्युचरको बारेमा सम्पूर्ण कुराहरू थाहा पाउन सक्नुहुन्छ। भनिन्छ राजा रवि सशस्त्रश्च बुध कुमार सेनापति क्षितिसुत सचिवै क्षितिज्यो भृत्यस्तथा तरणिज सबला ग्रहश्च कुर्वन्ति जन्म समय निजमेव रूपम। कुनै पनि मान्छेको जन्म भयो भने फर्स्ट इम्प्रेसन जुन प्लानेटको रेडिएसन मान्छेको शरीरमा पर्छ त्यो प्लानेट अनुसारको मान्छेको स्वभाव हुँदै जान्छ। जस्तै कि राजा रवि सूर्यलाई राजाको रूपमा लिन्छ, बुधलाई मन्त्रीको रूपमा लिन्छ। विभिन्न खालको कन्डिसन्सहरू छ यहाँ प्लानेटको र फर्स्ट इम्प्रेसन, फर्स्ट इम्प्याक्ट जुन प्लानेटको रेडिएसन हाम्रो शरीरमा पर्छ त्यसरी नै हामी त्यही ग्रहको गभर्नेन्सको कारणले गर्दाखेरि हामी अगाडि बढ्दै जान्छौँ। प्लानेटले एकदमै ठुलो रोल खेल्छ हाम्रो लाइफमा, विभिन्न खालको हाम्रो एक्टिभिटिजहरूमा र हाम्रो एक्टिभिटिजमा मात्रै नभएर अर्थकै एक्टिभिटिजमा अरू प्लानेट्सहरूले ठुलो रोलहरू खेलिरहेको हुन्छ। जस्तै कि अर्थको मुभमेन्टकै कुरालाई हेर्ने हो भने अर्थको रोटेसन र रिभोल्युसन, यो मुभमेन्टलाई नै कुनै पनि अरू प्लानेट्सहरूको gravitational force, geomagnetic energy, magnetic energy, यी सम्पूर्ण एनर्जिजहरूका कारणले गर्दाखेरि स्टेबल बनाइराख्छ सोलर सिस्टममा। र अर्को कुरा के रहेको छ भन्दाखेरि अब अर्थको मुभमेन्ट सँगसँगै हाम्रो लाइफमा पनि हाम्रो पनि मुभमेन्ट हुँदै जान्छ, हाम्रो एज मुभमेन्ट हुँदै जान्छ, हाम्रो एज बढ्दै जान्छ। त्यसै गरी हामीलाई विभिन्न खालको रोग व्याधिहरू लाग्दै जान्छन् अथवा हाम्रो जीवनमा प्रोग्रेसहरू हुँदै जान्छ, हामी अरू थुप्रै कुराहरूमा अगाडि बढ्दै जान्छौँ। यसमा प्लानेटरी रोल र प्लानेटरी इन्फ्लुएन्स एकदमै राम्रो हुन्छ। यदि तपाईँलाई यसको बारेमा डिटेल इन्फर्मेसन्सहरू लिनु छ, प्लानेटले हाम्रो लाइफमा कसरी इम्प्याक्ट पार्छ भन्ने तपाईँलाई यसको बारेमा डिटेल इन्फर्मेसन लिनु छ, तपाईँ रिसर्च गर्दै हुनुहुन्छ अथवा केही पढ्न चाहनुहुन्छ भने planets and their effects on human affair भन्ने बुक छ एउटा बीबी रमनको, त्यो बुक तपाईँले स्टडी गर्न सक्नुहुन्छ। त्यसमा सम्पूर्ण चिजहरू विथ लजिक्स र विथ साइन्टिफिक रिजन्स, त्यसको पछाडिको कजहरूसहित मेन्सन गरेर राखिएको छ। अलराइट, हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 015192015 र 015192016, यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा तपाईँले लाइफ काउन्सिलिङ लिन सक्नुहुन्छ एस्ट्रोलोजीको हेल्प र सपोर्टबाट। र त्यसै गरी तपाईँलाई म हेल्थ टिप्स, स्टडी टिप्स अनि वास्तुशास्त्रसँग सम्बन्धित जगदम्बा सिमेन्ट वास्तु टिप्स पनि म प्रोभाइड गर्ने गरिरहेको हुन्छु। अहिले भने ढिला नगरेर कोही कलतर्फ जान चाहन्छु म। कोही बोल्दै हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ, हामी स्वागत गर्न चाहन्छौँ उहाँलाई। हेलो,
हजुर हजुर नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म बागलुङबाट उमा सापकोटा।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
मैले छोराको बारेमा।
छोराको जन्ममिति बताइदिनुहोस् प्लिज।
2053
हजुर,
2 महिना 3 गते
ओके, 3 गते 2 महिना 2053 साल, टाइम बताइदिनुहोस्।
रातिको 12:15 जाँदा
रातिको 12 बजेर 15 मिनट जाँदा। जन्मेको ठाउँ बताइदिनुहोस्।
बागलुङ हस्पिटल।
ओके, बागलुङ हस्पिटलमा जन्मिनुभयो र राशि मेष राशि हो उहाँको।
हजुर त्यही हेरेको छु।
ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ आफ्नो छोराको बारेमा तपाईँ?
उसको अलि पढाइ बिग्रिरहेछ, त्यो पढाइको बारेमा विशेष त।
हजुर,
अनि त्यसपछि ऊ लभ रिलेसनमा छु भन्छ। त्यो विवाह गर्न मिल्छ कि मिल्दैन, कति वर्षमा गर्न मिल्छ, अनि विदेश जान्छु भन्छ, विदेश जाँदा कुन देशमा राम्रो हुन्छ र नेपालमा गर्ने भने अब के काम गर्दा राम्रो हुन्छ,
ओके
त्यही र अनि परिवारको सम्बन्ध कस्तो रहन्छ, बाबा मम्मी बहिनीसँगको सम्बन्ध।
ओके,
अनि हजुरलाई त मैले एकदम धेरै पहिल्यैदेखि फोन गरिरहेको थिएँ।
हजुर
मैले छोरीको बारेमा नि सोधेको थिएँ, फोन लागेको थियो र
हजुर
मैले छोरी अस्ट्रेलिया जाने बेलामा हजुरलाई फोन गरेको, 21 दिनको म्याद दिनुभएको थियो, 10 दिनभित्रैमा उसको भिसा झरेको थियो।
हजुर हजुर
अनि हजुरको कुरोमा म एकदम विश्वास गर्छु, अरू ठाउँमा मैले त्यति बढी चिना हेराउँदिनँ।
हजुर
त्यही विशेष त उसको पढाइ र अनि विवाह कति वर्षमा गर्दा राम्रो हुन्छ, उसले अब 75 सालमै गर्छु भन्छ, कस्तो हुन्छ अलि स्पष्ट पारेर नेपालीमै भनिदिनु होला, मैले इङ्ग्लिस धेरै बुझ्दिनँ।
हजुर, हुन्छ,
हस्, टिभीमा हेरौँ मैले।
हस्, हामीलाई हजुर टिभीमा हेर्नुहोस्, हामीलाई फोन गर्नुभयो, धेरै धेरै धन्यवाद हजुरलाई, thank you very much.
हजुरलाई पनि एकदम धन्यवाद, मैले हजुरलाई भक्ति दर्शनबाटै हेर्ने गरेको छु।
ए हजुर,
मेरो पहिला एकचोटि लागेको थियो, अहिले पनि लाग्यो, एकदम खुसी छु आज।
ल हस्, राम्रोसँग बस्नुहोस् र हामीलाई हेर्दै गर्नुहोस् है।
हस् हस्।
ओके, राशि मेष रहेको छ। राशि स्वामी मङ्गल ग्रह हो, नक्षत्र भरुणी, नक्षत्र स्वामी शुक्र ग्रह, न्वारेनको नाम लोबाट सुरु हुन्छ र नरगण रहेको छ। मकर भएको लग्न हो उहाँको कुण्डलीमा, अनि मकर लग्न भएको कारणले गर्दा मकर राशि उहाँको लागि राम्रो हुन्छ। कुनै पनि काम अगाडि बढाउँदाखेरि मकर राशि भएका मान्छेहरूसँग मिलेर काम अगाडि बढाउनु भयो भने उहाँलाई भविष्यमा राम्रो बनाउँछ यसले। सूर्य ग्रह उहाँको पञ्चम स्थानमा गएर बसिरहेको छ र सूर्यको किरण हामीले उहाँको शरीरमा हेर्ने हो भने कति छ भन्दा जम्मा 2 डिग्रीमा छ, कमजोर छ सूर्य। सूर्य कमजोर भएको कारणले गर्दाखेरि पढाइमा विभिन्न खालको बाधाहरू आउने, समस्याहरू आउने, बिचमा पढाइ रुक्ने र पढाइ कम्प्लिट नहुने, पुरा नहुने, यो खालको समस्याहरू छन्। सूर्यलाई अलिक बलियो बनाउनु पर्यो। सूर्यलाई बलियो बनाउनुको लागि आइतबार आइतबारको दिनमा सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडामा जल राखेर, शुद्ध जल, राम्रो पानी राखेर जल चढाउनु पर्यो। सूर्यलाई पानी चढाउने एउटा नियम छ, प्रोसेस छ। पानी चढाउँदा पानीको बिचबाट सूर्यलाई हेर्ने गर्नु पर्यो। उहाँले यो कुरालाई राम्रोसँग पालना गर्नुभयो भने राम्रो हुन्छ। र अर्को कुरा, सूर्यको लागि रातो रङलाई धेरै प्रयोगमा ल्याउनु पर्यो। र अर्को कुरा, सूर्यको लागि तामाबाट बनेको कुनै पनि औँठीहरू छ भने आफ्नो दाहिने हातको यो साइली औँलामा लगाउन सक्नुहुन्छ, यसले उहाँलाई राम्रो गर्दै जान्छ। चन्द्रमा र मङ्गलको दुईवटा योग छ कुण्डलीमा। चन्द्रमा मङ्गल र चन्द्रमा बुधसँगै गएर बसिरहेका छन्, जसले गर्दाखेरि उहाँलाई स्वास्थ्यमा अलिकति सानोतिनो बाधाहरू आउन सक्छ, जस्तै कि छाती दुख्ने समस्याहरू, श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू ल्याउन सक्छ यसले। त्यसैले यसलाई समाधान गर्न यदि चाहनुहुन्छ भने हामीले के गर्न सक्छौँ भन्दा मङ्गलबार मङ्गलबारको दिन उहाँले माछा मासु जन्ने चिजहरू नखाएर शुद्ध शाकाहारी भएर बस्नुपर्ने। यो कुरालाई राम्रोसँग पालना गर्नुहुन्छ भने यसले उहाँको हेल्थको कुरालाई, स्वास्थ्यको कुरालाई राम्रो गर्दै अगाडि बढाउँछ। विवाहको कुरा जाने हो भने प्रेम सम्बन्ध, लभ म्यारिजको कुरामा हामी अगाडि बढ्ने हो भने 2076 सालभन्दा अगाडि लभ म्यारिजको योग छैन कुण्डलीमा। त्यसैले प्रेम सम्बन्धलाई विवाहमा बदल्न सकिन्छ, तर 2076 साल पछाडिको समयमा मात्रै। 2076 सालभन्दा अगाडिको समयमा ती चिजहरूले अलिकति बाधा, प्रब्लम, समस्याहरू ल्याउन सक्छन्। त्यसैले 76 पछाडि नै अगाडि बढ्दा राम्रो। राहु पिताको ठाउँमा गएर बसिरहेको छ। पिताको ठाउँमा गएर बसेको राहु र राहुको किरण हामीले शरीरमा हेर्ने हो भने 20 डिग्रीमा हस्त नक्षत्रको चौथो चरणमा, जसले गर्दा बुवासँगको सम्बन्धमा अलिकति खटपट, कुराकानी नमिल्ने, थोरै टाढा बसोबास हुन सक्ने सम्भावना देखाएको छ। विदेशको लागि हामीले हेर्ने हो भने कुण्डलीमा विदेशमा पूर्वतिरको दिशाको देश बढी राम्रो छ, तर 2076 सालसम्म राम्रो छैन। 2076 साल सकिसकेर 2077 साल सुरु भयो भने मात्रै उहाँले विदेशको लागि अगाडि बढ्ने कार्यहरूलाई थालना गर्नुभयो भने राम्रो हुनेछ। र उहाँको लागि शुभ रङ भनेको हरियो रङ हो, शुभ नम्बर भनेको 7 र 1 हो, शुभ बार भनेको उहाँको लागि बिहिबार हो। तपाईँले हामीलाई फोन गर्नुभयो र यी सम्पूर्ण कुराहरू मैले तपाईँको सन्तानको लागि बताएँ। यसलाई फलो गर्नुहोला, पालना गर्नुहोला, अवश्य पनि राम्रो हुन्छ। धेरै धेरै धन्यवाद हजुरलाई। र हजुरले पनि हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि हाम्रो स्टुडियोको नम्बर्सहरू तपाईँहरूलाई थाहा छँदै नै छ। नेक्स्ट कलतर्फ जान चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ओखलढुङ्गादेखि युवती शेर्पा।
हजुर बुझेन।
हजुर,
हजुर फेरि एकचोटि भनिदिनुहोस् प्लिज।
ओखलढुङ्गादेखि युवती शेर्पा।
ओके, ओखलढुङ्गादेखि। कसको बारेमा जान्न चाहनुहुन्छ हजुर?
मेरो आफ्नै बारेमा।
डेट अफ बर्थ र टाइम बताइदिनुहोस् प्लिज।
2058 6 महिना असोज 28 गते बिहान 3 बजे।
हजुर, 28 गते असोज 2058 साल बिहान 3 बजे जन्मिनुभयो। जन्मेको ठाउँ बताइदिनुहोस्।
ओखलढुङ्गा नै हो।
ओखलढुङ्गामा हो। सिंह राशि हो हजुरको?
हजुर।
ओके, अहिले तपाईँ कुन लेभलमा, कति क्लासमा पढ्दै हुनुहुन्छ?
अहिले मेरो स्टडी ग्याप भइरहेको छ।
ग्याप भइरहेछ।
हजुर।
तपाईँले मेडिकलको लागि ट्राई, कोसिस, प्लान केही गर्नु भएको छ कि छैन?
त्यस्तो अहिले खासै केही पनि छैन। अहिले पढाइको केही समस्या कारणवश ग्याप भइरहेछ। के भन्ने, हेल्थ कस्तो हुन्छ अनि अध्ययन अध्यापनमा के हुन्छ अनि घर फ्यामिलीसँगको रिलेसन कस्तो हुन्छ अनि अध्ययन सकिसकेपछि कुन क्षेत्रमा लाग्दाखेरि चाहिँ राम्रो हुन्छ, सो बताइदिनुहोस् न।
ओके, हाम्रो प्रोग्राम आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या पहिला पनि हेर्नु भएको थियो तपाईँले?
मैले योभन्दा अगाडि पनि हेरिरहेको थिएँ अनि फोन पनि ट्राई गरिरहेको थिएँ, फोन लागेन, आज चाहिँ लाग्यो।
हस्, हजुरले हामीलाई ओखलढुङ्गाबाट फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. राशि तपाईँको सिंह राशि, राशि स्वामी सूर्य ग्रह, नक्षत्र पूर्व फाल्गुनी, नक्षत्र स्वामी रहेको छ शुक्र, न्वारनको नाम टाबाट स्टार्ट हुन्छ र सिंह तपाईँको लग्न। सिंह लग्न भएको कारणले गर्दा सिंह राशि तपाईँको लागि बेटर हुन्छ। कुनै काम गर्दा सिंह राशिसँग मिलेर गर्दा राम्रो। मङ्गल र केतु पेटको स्थानमा गएर बसिरहेछ। पेट दुख्ने प्रब्लम्सहरू, पेटमा माइनर खालको अपरेसन, माइनर खालको सर्जरीहरू हुन सक्ने सम्भावना छ। त्यसैले आफ्नो पेटको विशेष ख्याल गर्नुहोला। पेट दुख्ने प्रब्लम्सहरू, पेटमा विभिन्न खालको समस्याहरू उत्पन्न हुन सक्छन्। यसलाई यदि तपाईँ कन्ट्रोलमा ल्याउन चाहनुहुन्छ भने स्पेसली मङ्गललाई राम्रो गर्नुहोस् र मङ्गललाई राम्रो गर्नको लागि दुई चारवटा उपायहरू छ, जस्तै कि मङ्गलबारको दिन शुद्ध रहने, माछा मासु लसुन प्याज नुन। अब मङ्गलबारको दिन माछा मासु लसुन प्याज नुन नखाएर के हुन्छ भन्ने तपाईँलाई जिज्ञासा चलिरहेको छ यदि मनमा भने मङ्गलको किरण पृथ्वीमा सबैभन्दा धेरै आउने बार भनेको मङ्गलबार, त्यसैले यो बारको नाम मङ्गलबार राखिएको हो। र मङ्गलबार मङ्गलको रेडिएसन त अर्थमा धेरै आउँछ, त्यो तपाईँको शरीरले लिनु पर्यो। यदि तपाईँले माछा मासु लसुन प्याज नुन खानुहुन्छ भने तपाईँको शरीरले एब्जर्भ गरेको जति पनि मङ्गलको किरणहरू छन् त्यो मङ्गलको रेडिएसन्सहरूलाई त्यसले डिस्ट्रोय गर्ने काम गर्छ। त्यसैले मङ्गलबारको दिन यदि भेजिटेरियन रहनुभयो भने मङ्गलको रेडिएसन शरीरमा नै जम्मा हुन्छ, ती चिजहरूले एब्जर्भ गर्न सक्दैनन्, ती चिजहरूले डिस्ट्र्याक्ट गर्न सक्दैनन् र मङ्गलको किरण बढ्दै जान्छ शरीरमा, जसले गर्दा तपाईँको हेल्थ स्ट्याटस राम्रो हुँदै जानेछ। चन्द्रमा शिरमा गएर बसिरहेको छ, तपाईँलाई एग्रिकल्चर त्यसै गरी तपाईँलाई मेडिसिन हेल्थसँग रिलेटेड सब्जेक्टहरूबाट राम्रो हुन्छ because of चन्द्रमा। र चन्द्रमाको किरण शरीरमा 17 डिग्रीमा छ, यसले गर्दा पोजिटिभ हुन्छ तपाईँलाई। शनि ग्रहलाई हामीले हेर्ने हो भने शनि ग्रहको किरण शरीरमा 20 डिग्रीमा छ, जसले गर्दा विदेश तपाईँको लागि पोजिटिभ हुन्छ। तर विदेश सेटलमेन्टको लागि, बस्नको लागि, घरजम गर्नको लागि राम्रो भएन, स्वदेशमा आनै हो त्यो गर्ने। विदेश तपाईँ करियर बनाउनको लागि, पढ्नको लागि जान सक्नुहुन्छ। 2075 साल र 2076 साल तपाईँको विदेशको योग राम्रो छ, त्यसैले 75 साल र 76 साल बाहिरको लागि अगाडि बढिदिनुहोस्, पोजिटिभ नै हुनेछ। सूर्य र शुक्रको कम्बिनेसन, यदि तपाईँ विवाह गर्न चाहनुहुन्छ भने लभ म्यारेज तपाईँको लागि राम्रो छैन। लभ रिलेसनसिपले तपाईँको स्टडीमा पनि इफेक्ट पार्न सक्छ र तपाईँको लभ रिलेसनसिपको कारणले गर्दाखेरि करियरमा पनि इफेक्ट पार्न सक्छ। त्यसैले लभ रिलेसनसिपदेखि तपाईँ टाढा रहेर तपाईँ अरेन्ज म्यारेजको बाटोतर्फ जानु पर्यो र विवाह गर्दाखेरि 2077 सालभन्दा अगाडि विवाहको योग छैन, 77 साल पछाडि मात्रै विवाहको कुरालाई अगाडि बढाउँदा राम्रो हुनेछ। परिवार, बुवा आमा, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध तपाईँको कुण्डलीमा राम्रो छ, उहाँहरूसँग मिलेर कुनै पनि काम गर्दा पोजिटिभ हुनेछ। भोलि तपाईँले व्यापार गर्न सक्नुहुन्छ, कुनै पनि तपाईँले तरल पदार्थसँग सम्बन्धित चिजहरूको बिजनेसमा अगाडि बढ्नुभयो भने यो खालको व्यापार व्यवसायले तपाईँलाई फाइदा गराउँछ, राम्रो गराउँछ। लकी नम्बर तपाईँको लागि 1 र 2 हो। लकी कलर तपाईँको लागि ग्रिन र रेड कलर। लकी डाइरेक्सन पश्चिम। सबभन्दा राम्रो बार तपाईँको लागि बिहिबार रहेको छ। Thank you very much for your call. र हामीलाई कल गर्ने क्रम तपाईँहरूले जारी गरि नै राख्नु भएको छ, ढिला नगर र नेक्स्ट कलरतर्फ जान चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, कृपया आफ्नो टेलिभिजनको भोल्युमलाई बन्द गरिदिनु होला, अन्यथा तपाईँको फोन लाइन डिस्कनेक्ट हुनेवाला छ। हेलो,
हजुर नमस्कार गुरुजी।
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म गहना पोखरीबाट रिता अधिकारी।
रिता अधिकारीजी, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर म छोराको बारेमा जान्न चाहन्छु।
तपाईँले आफ्नो टिभीलाई बन्द गरिदिनुहोस् प्लिज।
हजुर म्युटै छ टिभी त।
ओके, र जन्ममिति बताइदिनुहोस् प्लिज अब छोराको।
2057 साल चैत 28 गते
28 गते चैत 2057 साल, टाइम बताइदिनुहोस् प्लिज।
बिहान 2:08।
बिहान 2:08 जन्मिनुभयो। जन्मेको ठाउँ बताइदिनुहोस्।
हजुर बारा जिल्ला।
बारा जिल्ला, राशि तुला हो।
हजुर।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ आफ्नो छोराको बारेमा?
हजुर उसको शिक्षा, स्वास्थ्य अनि पारिवारिक सम्बन्ध, हजुर यस समग्रमा सबै चिज बताइदिनु।
अहिले के गर्दै हुनुहुन्छ उहाँले?
उसको
पढ्दै हुनुहुन्छ?
हजुर 11मा पढ्दैछ।
11मा। कुन सब्जेक्ट? म्यानेजमेन्ट लिनुभएको छ?
हजुर कुन सब्जेक्ट भन्छ तैँले? कमर्स म्यानेजमेन्ट लिएको। हजुर
म्यानेजमेन्ट लिनुभएको छ, ठिक छ। र ओके, यी सम्पूर्ण कुराहरू कुण्डली हेरेर म तपाईँको छोराको बारेमा सम्पूर्ण चिजहरू बताउन गइरहेको छु, तपाईँ ध्यान दिएर हामीलाई हेर्दै गर्नुहोस् है।
हजुर हस्।
हस्, धन्यवाद। राशि तुला रहेको छ। राशि स्वामी शुक्र ग्रह, नक्षत्र स्वाति, नक्षत्र स्वामी राहु, नारायणको नाम ताबाट गण देवगण, लग्न मकर लग्न। मकर लग्न भएको कारणले गर्दा मकर राशि उहाँको लागि राम्रो। कुनै पनि काम गर्दा मकर राशिसँग मिलेर आफ्नो कामलाई अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। बृहस्पति र शनि ग्रह पञ्चम स्थानमा गएर बसिरहेको छ, जसको कारणले गर्दाखेरि यो कुण्डलीमा विदेशको योग राम्रो छ। विदेशको लागि केही कोसिस, केही प्लान गरियो भने पोजिटिभ हुन्छ। स्वदेश पनि नर्मल नै हो, तर इन कम्पेरिजन टु स्वदेश र विदेशको लागि हामीले हेर्ने हो भने विदेश एकदमै राम्रो छ। बाहिर पनि कुनै पश्चिमतिरको दिशाको देशहरूमा तपाईँ अप्रोच गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। चन्द्रमा ग्रह राम्रो छ। आमाले भनेको कुरालाई फलो गर्नुभयो भने बढी राम्रो। आमाको नामबाट गरेको कामहरू सफल हुन्छन् चाँडै नै। सूर्य, बुध र शुक्रको कम्बिनेसन, तपाईँ भोलि पोलिटिक्समा जान सक्नुहुन्छ, सोसल वर्कमा जान सक्नुहुन्छ। पोलिटिक्स, सोसल वर्क तपाईँको लागि राम्रो। जुन सब्जेक्ट पढिराख्नु भएको छ म्यानेजमेन्ट, बृहस्पति र शनिले म्यानेजमेन्ट नै पढाउने हो र यही सब्जेक्टमै तपाईँको इन्ट्रेस्ट छ र यसमै अगाडि बढ्नुहोस्। भोलि तपाईँको करियर ब्याङ्किङ सेक्टरतिर अथवा इन्सुरेन्सतिर अथवा फाइनेन्सियल कुनै पनि अर्गनाइजेसनमा अगाडि बढ्न सक्नुहुन्छ, यसले तपाईँलाई राम्रो गर्छ।
र बृहस्पति र शनिको यो राम्रो कम्बिनेसनको कारणले गर्दाखेरि तपाईँको कुण्डलीमा 2077 सालदेखि 2083 सालको बिचमा तपाईँको जब अपर्च्युनिटिजहरू एकदमै राम्रो हुन्छ। यो बेलामा तपाईँको अर्निङ एकदमै राम्रो हुन्छ, धन सम्पत्ति जम्मा गर्ने, टप लेभलमा पुग्ने, सम्पूर्ण चिजहरू 100% गेन गर्ने खालको राइट टाइम हो। र केतु द्वादश स्थानमा गएर बसेको कारणले गर्दा कानमा अलिअलि प्रब्लम आउन सक्छ, लेफ्ट इयर देब्रे कानमा अनि देब्रे खुट्टामा प्रब्लमहरू आउन सक्ने सम्भावना, त्यसैले यसको प्रपर केयर गर्नु जरुरी छ। केतुलाई केही राम्रोसँग समाधान गर्नु होला र केतुलाई समाधान गर्नको लागि नम्बर 1 कालो कलरको चिजलाई शरीरमा कम लगाउनुहोस्, किनकि कालो कलरको चिज शरीरमा धेरै लगाउनु भयो भने कालो कलरले केतुको नराम्रो रेडिएसनलाई एब्जर्ब गर्छ र जब केतुको नराम्रो रेडिएसन कालो कलरले एब्जर्ब गर्छ तपाईँको शरीरमा प्रवेश गर्ने भयो। त्यसैले कालो कलर तपाईँले नलगाइदिनुहोस्, सेतो कलर, निलो कलर लगाउनुहोस्। र अर्को कुरा केतुको लागि भनेर क्याट्स I भन्ने एउटा रत्न हुन्छ, जेम स्टोन पत्थर। यो क्याट्स I भन्ने रत्नलाई आफ्नो मुटुलाई छुने गरेर शरीरको तापक्रमसँग सेम बनाएर एउटै लेभलको बनाएर धारण गर्नुभयो भने यसले तपाईँलाई पोजिटिभ गर्छ। तपाईँको लागि लकी नम्बर रहेको छ 4 अनि 5। लकी कलर तपाईँको लागि रहेको छ ग्रिन कलर। लकी डिरेक्सन रहेको छ तपाईँको लागि पश्चिम, सबैभन्दा राम्रो बार रहेको छ तपाईँको लागि बिहिबार। र सबैभन्दा तपाईँले विवाह गर्दाखेरि ख्याल गर्नुहोला, कुण्डलीमा लभ म्यारेजको योग त छ, तर 27 वर्षको उमेरभन्दा अगाडि यदि विवाह भयो भने वैवाहिक जीवनमा समस्याहरू उत्पन्न हुन सुरु हुन्छन्। त्यसैले 27 वर्षभन्दा पछाडि मात्र विवाह गर्दा वैवाहिक जीवन तपाईँको राम्रो हुनेछ। Thank you very much for your call. र तपाईँलाई विभिन्न खालको कुराकानीहरू, इम्पोर्टेन्ट चिजहरू मैले बताइ नै रहेको छु र अहिलेलाई भने म टिप्सतर्फ लिएर जाँदैछु तपाईँहरूलाई। र टिप्सको पालोमा फर्स्ट टिप्स दिने पालो भएको छ र टिप्स रहेको छ स्टडी टिप्स, र स्वागत गर्दैछु स्टडी टिप्सको यो सेगमेन्टमा। ओके, र स्टडी टिप्स म तपाईँहरूलाई दिने क्रममा स्टडी टिप्स भन्न गइरहेको छु, जस्तै कि पढाइको लागि आज म तपाईँहरूलाई एउटा स्टडीलाई राम्रो गर्ने यन्त्रको बारेमा जानकारी दिन गइरहेको छु। पढाइलाई राम्रो गर्नको लागि कुनै पनि यन्त्र पनि युज गर्न सकिन्छ, जस्तै कि तपाईँले मार्केटमा विभिन्न खालको यन्त्रहरू भेटाउनुहुन्छ होइन, जस्तै कि शिक्षा वृद्धि यन्त्र, धन यन्त्र, लक्ष्मी यन्त्र, अनेक खालको यन्त्र किन्नु पर्दैन, बाहिर गएर केही गर्नु पर्दैन, तपाईँले आफैले घरमा बसेर यन्त्र बनाउन सक्नुहुन्छ। र त्यो यन्त्र तपाईँले राख्ने बित्तिकै त्यसले तपाईँले त्यहाँनिर बिहान 5 मिनट अथवा 4 मिनट त्यसमा कन्सन्ट्रेट गरेर हेरिराख्नु भयो भने त्यसले तपाईँको कन्सन्ट्रेसनलाई स्ट्रङ बनाउने काममा हेल्प गर्छ। जस्तै कि यन्त्र हामीले नम्बर्सको थ्रुबाट बनाउँछौँ, यसमा हामी न्युमेरोलोजीलाई अलिकति मिसाउँछौँ र न्युमेरोलोजीलाई मिसाएर बनाउँछौँ। फर्स्टमा तपाईँले कुनै पनि चार्ट पेपरलाई ट्रायङ्गुलर सेपमा काट्नु पर्यो है। येल्लो कलरको चार्ट पेपर भयो भने बढी इफेक्टिभ, किनकि येल्लो बृहस्पतिको कलर हो जसले कन्सन्ट्रेसनमा हेल्प गर्छ हामीलाई। पिरामिड आकारमा अथवा ट्रायङ्गल आकारमा तपाईँले एउटा चार्ट पेपरलाई काट्नु पर्यो र ट्रायङ्गल आकारमा चार्ट पेपर काट्नु भयो भने त्यो चार्ट पेपरको माथि टपमा तपाईँले 1 भन्ने अङ्क राख्नु पर्यो, लेख्नु पर्यो 1। लेख्न सक्नुहुन्छ तपाईँले ग्रिन कलरले, ग्रिन कलरको साइन पेन अथवा चाहिँ मार्कर पेनले तपाईँले 1 लेख्नु माथि टपमा र त्यस पछाडि त्यसको एउटा कर्नरमा 3 लेख्नुहोस्, अर्को कर्नरमा 7 लेख्नुहोस्, 1 3 7 हैन। यस्तो ट्रायङ्गुलर आकारमा माथि 1, एउटा साइडमा 3, अर्को साइडमा 7, यो एउटा यन्त्र बन्छ। र यसलाई तपाईँले आफ्नो सुत्दाखेरि जस्ट टाउको अगाडिको पार्टमा टाँसेर राख्नु पर्यो। बिहान उठ्ने बित्तिकै तपाईँले 2 मिनट अथवा 3 मिनट यसमा कन्सन्ट्रेट गरेर राख्नुभयो भने 1 3 र 7, यसले हाम्रो ब्रेनलाई एकदमै स्ट्राइक गर्ने काम गर्छ। 1 3 एन्ड 7 न्युमेरोलोजिकली 1 3 र 7 को कम्बिनेसनलाई एकदमै स्ट्रङ मान्छ according to the science of numerology. र तपाईँले यसलाई 2 दिन, 3 दिन, 4 दिन, 5 दिनसम्म रेगुलरली हेरिराख्नुभयो भने ब्रेन कन्सन्ट्रेसन पावर तपाईँको स्ट्रङ हुँदै जान्छ। त्यसैले यो यन्त्रलाई तपाईँले युज गर्नुभयो भने तपाईँको ब्रेनको कन्सन्ट्रेसन पावर स्ट्रङ हुँदै जान्छ। जस्तै कि फर इक्जाम्पल तपाईँले सुत्दाखेरि आफ्नो अगाडि यसले कसरी काम गर्छ भन्ने कुरा म तपाईँलाई सिम्पली बताउँछु। बिहान उठ्ने बित्तिकै तपाईँले कुनै पनि नेगेटिभ चिज हेर्नुभयो भने दिमागमा त्यो होल डे नेगेटिभिटी डेभलप हुन्छ। उठ्ने बित्तिकै तपाईँले भजन सुन्नुभयो भने होल डे तपाईँको शरीरमा पोजिटिभ भाइब्रेसन डेभलप हुन्छ। उठ्ने बित्तिकै तपाईँले कुनै पनि काटमार नकारात्मक चिज हेर्नुभयो भने होल डे तपाईँको माइन्ड त्यहीतिर फ्रस्ट्रेटेड हुन्छ। तपाईँले फर्स्ट तपाईँको लुक अनि फर्स्ट तपाईँको concentration 1 3 7 triangular yellow colour and green कलरको कम्बिनेसन भयो भने ग्रिन क्लोरोफिल, येल्लो कलर ब्रेनको मेडुला अब्लोङ्गाटा अनि 1 3 7 ब्रेनलाई स्टिमुलेसन गर्ने खालको नम्बर्सहरू। अब यो चिजलाई तपाईँले हेर्नुभयो कन्सन्ट्रेट गर्दै भने तपाईँको ब्रेनको मेमोरी पावर स्ट्रङ हुँदै जान्छ र एउटा टाइपको भिजुअल मेडिटेसन पनि हुन्छ। मेडिटेसन डिफ्रेन्ट खालको हुन्छ, जस्तै कि आँखा बन्द गर्ने मेडिटेसन र यो मेडिटेसन हो भिजुअल मेडिटेसन, जसलाई तपाईँले हेरी हेरी मेडिटेट गर्न सक्नुहुन्छ र ब्रेनको कन्सन्ट्रेसनको लेभललाई स्ट्रङ गर्न सक्नुहुन्छ। This is the perfect way जसले गर्दाखेरि तपाईँको ब्रेनको कन्सन्ट्रेसन पावर फ्लक्चुएसनको कुराहरूलाई यसले मेन्टेन गरेर राख्छ। यो कुरालाई रेगुलरली 10 डेजसम्म गर्नुहोस्। आफ्टर 10 डेज तपाईँले फिल गर्न सक्नुहुन्छ तपाईँको ब्रेनको कन्सन्ट्रेसन पावर डेभलप भइरहेको छ भन्ने कुरा। यो रहेको थियो आजको लागि तपाईँहरूलाई स्टडी टिप्सको यो सेगमेन्टमा स्टडी टिप्स। र हाम्रो यी टिप्सहरू, यी चिजहरूलाई तपाईँले हेर्न सुन्न सक्नुहुन्छ युट्युबमा गएर। युट्युबमा जानुहोस् र हाम्रो च्यानलको नाम मार्गदर्शन त्यहाँ टाइप गर्नुहोस् र सम्पूर्ण कुराहरू तपाईँले इजिली फेला पार्न सक्नुहुन्छ नै। ओके, अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो ब्रेकको हुन लागेको छ। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु नै। अहिले भने सानो छोटो short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। तपाईँलाई ज्योतिष शास्त्रको बारेमा बताइ नै रहेको छु। ज्योतिष एउटा शास्त्र हो। यो शास्त्रलाई पालना गरेर विभिन्न खालका ज्योतिष शास्त्रीहरू उत्पन्न हुनुभएको छ र उहाँहरूले ज्योतिष शास्त्रलाई पालना गरेर विभिन्न खालको तपाईँको लाइफमा प्रेडिक्सन्सहरू गर्नुहुन्छ। राम्रोसँग रिसर्च गरेर राम्रोसँग यसको पछाडिको कज र रिजन्सहरू थाहा पाएर यदि कसैले राम्रोसँग प्रेडिक्सन गर्न सक्नुहुन्छ अथवा गर्नुहुन्छ भने ती गाइडलाइन्सहरूमा तपाईँ चल्दाखेरि तपाईँहरूलाई हामी सबैजनालाई फाइदा पनि हुन्छ नै र पोजिटिभ फाइदा हुन्छ। अल राइट, र म ढिला नगरेर नेक्स्ट कलतर्फ जान चाहन्छु। अब भने कोही हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गरौँ। हेलो, नमस्कार। हेलो, नमस्कार, Good morning।
हेलो, नमस्ते, Good morning sir.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै। हजुर नि,
ओके, म पनि एकदम ठिक छु। र तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि?
म एक्चुली बिजनेस गर्छु होइन। मैले गएको भदौ 3 गतेबाट बिजनेस स्टार्ट गरेको फेन्सी पसल।
एकछिन हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो कीर्तन भण्डारी।
कीर्तनजी, बिजनेस गरिराख्नु भएको छ।
हजुर,
पहिला अब डेट अफ बर्थ बताइदिनुहोस्, त्यस पछाडि समस्या अनि कुराहरूतिर जाउँला है।
हुन्छ हुन्छ।
Okay, date of birth
2038 साल फागुन 1 गते राति 2 बजे।
1 गते फागुन 2038 साल, टाइम राति 1 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
राति 2 बजे।
राति 2 बजे।
जन्मेको ठाउँ पर्सा जिल्ला।
राति 2 बजे हैन?
हजुर हजुर
2038 साल फागुनको 1 गते राति 2 बजे, पर्सा जिल्ला।
हजुर
कन्या राशि हो हजुरको?
हजुर हो।
ओके, र अब भन्नुहोस् प्लिज।
मैले भने बिजनेस सुरु गरेको होइन, एकदम प्यासनेट भएर व्यवसाय केही गर्ने भनेर स्टार्टिङ चाहिँ फेन्सीबाट गरेँ, गएको भदौ 3 गते पसल ओपनिङ गरेको। तर अहिले पसलमा चाहिँ सोचे जस्तो परिणाम केही भइरहेको छैन कि, एकदमै राम्रो भइरहेको छ, व्यवसाय चाहिँ मन्दो छ एकदमै। त्यो के कारणले हो? अबको आगामी दिनमा चाहिँ मैले के गर्दा बेटर हुन्छ त्यो विषयमा, स्पेसली व्यवसायकै फिल्डमा मैले कुन व्यवसाय गर्दा चाहिँ बेटर हुन्छ भन्ने विषयमा क्यारियर बनाउनु।
ओके, योभन्दा अगाडि तपाईँले 2070-71 सालमा कुनै व्यवसाय गर्नुभएको थियो कि थिएन?
छैन छैन, मैले चाहिँ 74 सालबाट सुरु गरेको, 74 भदौ 3 गते फर्स्ट नै।
फर्स्ट नै यही गर्नुभयो तपाईँले?
पहिला चाहिँ एब्रोडतिर थिएँ, विदेशबाट।
तपाईँको कुण्डलीमा अहिले पनि विदेशकै योग देखाइरहेको छ त। 73 सालदेखि 76 सालसम्म विदेशको योग हो। खास व्यापार व्यवसायबाट खासै फाइदा आउँदैन भन्छ। के छ, हामीले प्लान चेन्ज गरेर बाहिर जाने सक्ने त्यस्तो कुराहरू मिलाउन सक्छौँ?
ए अझै बाहिरको यो राम्रो छ अझै?
अझै बाहिरको योग राम्रो छ। 2076 सालको असोजको 4 गतेसम्म व्यापार व्यवसायले तपाईँलाई राम्रो गर्दैन, विदेश नै जाँदाखेरि बढी राम्रो। विदेश बसुन्जेलसम्म एक्सपेरियन्स कस्तो भयो त्यताबाट? अलिकति पोजिटिभ भएको थियो?
त्यता चाहिँ बेटरै थियो, योभन्दा बेटर थियो त्यतापट्टि चाहिँ
योभन्दा बेटर थियो। अझै पनि तपाईँको बाहिरको योग सकिसकेका छैन। अब तपाईँले बिजनेस गर्नुभयो, लगानी गर्नुभयो भने धन सम्पत्ति लस हुने, नेगेटिभ हुने अथवा चाहिँ आफूले सोचे जस्तो नहुने मात्रै हुन्छ। तपाईँले अहिले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि बाहिरको लागि मुभमेन्टको कामलाई स्टार्ट गर्न सक्नुहुन्छ। तपाईँले 76 सालको असोजको 4 गतेसम्म कम्प्लिटली विदेशको योग छ। यहाँ बस्यो भने पैसा खर्च मात्रै हुन्छ, लस मात्रै हुन्छ। तपाईँ बाहिर जाने बित्तिकै विदेशबाट चाहिँ एकदमै धेरै पोजिटिभ बनाउँछ तपाईँलाई।
हो।
हजुर, 100% माइन्ड चेन्ज गरिहाल्नु पऱ्यो तपाईँले एकदमै तुरुन्त।
त्यही भएर तपाईँसँग मैले मेन चाहिँ म त एकदम बिग फ्यान के तपाईँको होइन, पहिलादेखि एपोइन्टमेन्ट लिन खोजिरहेको थिएँ, सल्लाह लिन खोजेँ।
हजुर
यहाँ लोकल ज्योतिषीहरूसँग मैले कुरा गरेँ होइन, वास्तवमा त्यति सेटिस्फाई हुन सकिनँ कि मैले राम्रो सल्लाह लिन सकिनँ। एकचोटि जसरी पनि कल गर्छु कान्तिपुर प्रायः एकदमै ट्राई गरिरहेको थिएँ कि मैले, तर लाग्दै नलाग्ने, फोन लाग्दै नलाग्ने, आज लाग्यो।
हजुर, ओके।
अनि 2076 सालसम्म मेरो बाहिरको राम्रो
76 सालको असोजको 4 गतेभित्र तपाईँ जसरी भए पनि बाहिर जानु पर्यो र बाहिरै बस्नु पर्यो त्यो डेटसम्म। त्यस पछाडि मात्रै हामी यहाँ आएर केही सोचौँला व्यापार व्यवसायको लागि। अहिले व्यवसायको टाइम छैन, तपाईँको सुरुवात तपाईँले हेरि नै हाल्नुभयो, राम्रो छैन। त्यसैले चाहिँ बाहिरै जाँदाखेरि बढी राम्रो तपाईँलाई।
एकदम। मेरो मिसेसको लागि चाहिँ गर्दा केही हुन्छ कि?
शुक्र गएर बसिरहेको छ श्रीमतीको स्थानबाट। श्रीमतीको नाममा त्यो बिजनेसलाई तपाईँले ह्यान्ड ओभर गरेर तपाईँ चाहिँ बाहिर मुभ गर्न सक्नुहुन्छ। सन्तानहरू जन्मिनु भएको छ अहिले?
छ एउटा छोरी, गएको
दुईजनासम्म सन्तानको योग छ, छोराछोरी दुवैजना हुन्छन्, यसमा चिन्ता गर्नु पर्दैन। र हजुर तपाईँ बाहिर जाँदाखेरि नै बढी राम्रो छ अहिलेको टाइममा।
हो।
अरू डिसिजन तपाईँले कम्प्लिटली केही पनि नगरेर बाहिरको लागि राम्रोसँग बुझेर बाहिरको लागि प्लान गरेर बाहिर अझै पनि 2-4 वर्ष तपाईँ बाहिर बसेर त्यस पछाडि आएर अनि कम्बाइनली केही गर्न सक्नुहुन्छ। र भोलिको दिनमा पनि तपाईँले केही बिजनेस गर्नु पऱ्यो भने श्रीमतीको नामबाट दर्ता गरेर मात्रै गर्नुपर्नेछ, आफ्नो नामबाट गर्नुभयो भने खासै राम्रो हुँदैन। तपाईँको कुण्डलीमा व्यापार त्यति फाप्दैन, किनकि तपाईँले कसैलाई धन सम्पत्ति दिनुभयो भने फिर्ता आउँदैन, कसैलाई हेल्प गरिदिनु भयो भने मान्छेबाट आउटपुट आउँदैन। त्यस्तो फिल गरिरहेको छ कि छैन अहिलेसम्म?
एकदम एकदम हो, त्यो चाहिँ मैले महसुस गरेको छु एकदम।
त्यो छ कुण्डलीमा। त्यही भएर तपाईँको नामबाट इन्भेस्टमेन्ट र तपाईँको नामबाट बिजनेस पोजिटिभ छैन। प्लिज तपाईँ यो गाइडलाइन्स अनुसार चल्नुहोला है।
Okay, thank you so much.
हस्, धेरै धेरै धन्यवाद कल गर्नुभयो।
Bye.
र लकी नम्बर तपाईँको लागि 8 र 1, लकी कलर तपाईँको लागि हरियो, लकी दिशा तपाईँको लागि पूर्व, सबभन्दा राम्रो बार बिहिबार। Thank you very much for your call. Next कलरतर्फ जाउँ ढिला नगरेर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो, नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
म महाराजगञ्जबाट शेखर नेवार।
ओके,
छोरीको बारेमा जान्न चाहन्छु।
कसको बारेमा?
छोरीको
छोरीको बारेमा जान्न चाहनुहुन्छ। छोरीको जन्ममिति बताइदिनुहोस् प्लिज।
2058 साल 9 महिना 13 गते शुक्रबार बिहान 7 बजे।
ओके, 13 गते 9 महिना 2058 साल, जन्मेको टाइम फेरि एकचोटि बताइदिनुहोस्।
शुक्रबार बिहान 7 बजे,
बिहान 7 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् अब।
महाराजगञ्ज।
महाराजगञ्जमा जन्मिनु भयो र वृष राशि हो उहाँको।
हजुर हजुर हो,
ओके, र अहिले उहाँ पढ्दै हुनुहुन्छ, कुन लेभलमा हुनुहुन्छ?
यसै सकाएर बसेको।
एसईई सकाएर बस्नु भएको छ उहाँ।
हजुर।
म्यानेजमेन्ट फिल्डतिर लगाउँदाखेरि के हुन्छ उहाँलाई, के छ हजुरहरूको विचार, फ्यामिलीको प्लानिङ, के पढाउने भन्ने विचार छ, उहाँको पनि इच्छा के छ?
अब साइन्स फ्याकल्टी लिएर पढाउने विचार छ।
हजुर।
अनि त्यो साइन्स फ्याकल्टी लिन लगाउँदाखेरि कस्तो हुन्छ, अनि स्वास्थ्य सम्बन्धी पनि भयो, अनि अब 10+ त्यसपछि 10+2 सम्म 10+2 सकाएर अनि विदेशतिर कस्तो छ, स्वदेशमै पनि अब के के गर्दा राम्रो हुन्छ, विदेशमा गएर चाहिँ अब कुन अब फ्याकल्टी लिएर पढ्दा राम्रो हुन्छ भनेर।
अहिले त उहाँको कुण्डलीलाई यसो हामीले हेर्नु पर्दाखेरि म्यानेजमेन्ट जस्तो सब्जेक्ट लिएर पढ्दाखेरि बढी राम्रो हुन्छ अथवा IT जस्तो सब्जेक्टबाट उहाँलाई राम्रो हुन्छ भनेको छ। हेल्थसँग सम्बन्धित सब्जेक्टले खासै राम्रो गर्दैन भन्ने कुरा छ। के छ, चेन्ज गर्न सकिन्छ प्लान?
अब त्यो हुन्छ, त्यो विचार, त्यो चाहिँ विचार गर्छ।
एकचोटि त्यसलाई विचार गर्नुहोला। किन भन्दाखेरि कुण्डलीमा यदि हामीले चाहिँ मेडिकल पढ्ने हो, हेल्थसँग सम्बन्धित पढ्ने हो भने चन्द्रमा ग्रह राम्रो हुनुपर्छ, तर चन्द्रमा ग्रह शनिसँग गएर छैठौँ स्थानमा गएर बसिरहेको छ, यसले विभिन्न खालको प्रब्लम ल्याउँछ। जस्तै कि हेल्थमा सुन्नुहोस् है त, जस्तै कि हेल्थमा, हजुर भन्नुहोस् प्लिज।
हजुर। अब हेलो, त्यो टिभीको आवाज अहिले राख्दा हुन्छ साउन्ड?
टिभीको आवाज नराख्नुहोस्, तपाईँले फोनमै सुनिराख्नु भएको छ नि मेरो कुरा होइन?
हजुर हजुर।
फोनमै सुनिराख्नु भएको छ, एकदमै सिरियस कुरा हुँदैछ, त्यसैले टिभीलाई एकछिन होल्ड गरिदिनुहोस्, पछि हाम्रो प्रोग्रामहरू युट्युबमा हेर्न सक्नुहुन्छ तपाईँले है।
ए हस् हस् हस्।
ओके, र बिचमा उहाँलाई हेल्थमा कुनै चिसोबाट प्रब्लम्सहरू धेरै लाग्ने भइरहेको हुन्छ कि हुँदैन?
हेल्थमा अलिकति रिसाउने,
चिसोले कतिको असर पार्छ उहाँलाई?
अनि
कोल्डले, चिसोले?
हजुर त्यसोले पनि अलिकति समस्या बनाइरहेको।
चिसोले पनि समस्या बनाइरहेको छ। त्यसैले मैले भनिरहेको चाहिँ कारण के हो भन्दा चन्द्रमा कमजोर छ, चन्द्रमा शनिसँग छैठौँ स्थानमा गएर नेगेटिभ भएर बसिरहेछ, त्यो कारणले गर्दाखेरि मेडिकल फिल्डतिर उहाँलाई सक्सेसफुल छैन उहाँको करियर। त्यसैले म्यानेजमेन्टतिर अथवा चाहिँ उहाँलाई विभिन्न तरिकाको IT अथवा सोसियोलोजी अरू सब्जेक्टमा लगाउँदाखेरि बढी राम्रो हुन्छ। यसको लागि एउटा विचार गर्नुहोला है,
हजुर हस् हस्।
यो ठिक छ। अनि अर्को कुरा के रहेको छ त भन्दाखेरि कुण्डलीमा सूर्य र केतुको कम्बिनेसन छ, सूर्य र केतु एउटै ठाउँमा बसिरहेको छ, त्यसैले स्वदेश चाहिँ राम्रो हुँदैन उहाँलाई, विदेश राम्रो हुन्छ। विदेशमा कुनै पनि पश्चिमतिरको दिशाको देशमा गएर उहाँलाई पढाउनु भयो भने यो बढी राम्रो। र स्पेसली विदेश जाँदाखेरि चाहिँ 2077 सालभन्दा पछाडि, 2077 सालभन्दा पछाडि यो डेटलाई नोट गर्नुहोला। यति कुरालाई मेनली पालना गर्नुभयो भने करियर उहाँको राम्रो छ। यो बाहेक अरू के के चिज जान्न चाहनुहुन्छ तपाईँ? हेलो, हजुर भन्नुहोस्।
हेलो, हजुर। अब के अनि स्वास्थ्य सम्बन्धी भयो, अनि अब स्वास्थ्य सम्बन्धी, अनि अब त्यो विदेश अब फ्युचरमा के गर्दा राम्रो हुन्छ हजुरले भनिसक्नुभयो होइन।
हजुर,
अनि त्यो विवाह सम्बन्धी पनि।
ओके, विवाहमा म तपाईँलाई बताउँछु, तपाईँ टिभी नै हेर्नुहोस्। धन्यवाद, thank you very much for your call.
विवाहको लागि हेर्ने हो भने बृहस्पति र राहुसँगै गएर बसिरहेछ, जसले गर्दाखेरि कुण्डलीमा अरेन्ज म्यारिज सक्सेसफुल छैन, कुण्डलीमा लभ म्यारिज नै हुन्छ र लभ म्यारिज 26 वर्षको उमेर पछाडि कास्ट मिल्ने मान्छेसँग नै हुन्छ र वैवाहिक जीवन राम्रो नै हुन्छ। यदि 26 भन्दा अगाडि गरियो भने प्रब्लम हो, 26 भन्दा पछाडि गरियो भने वैवाहिक जीवन पोजिटिभ हुन्छ। लकी नम्बर 3 र 1, lucky colour blue colour, lucky direction उहाँको लागि उत्तर, सबैभन्दा राम्रो बार शुक्रबार रहेको छ। र कल गर्नुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरू हामीलाई कल गर्दाखेरि आफ्नो टिभीलाई बन्द गर्नुहोला र म तपाईँहरूसँग एकछिन 1 to 1 कुराकानी गर्न चाहिरहेको अवस्था पनि हुन्छ, किन भन्दाखेरि तपाईँहरूसँग क्वेसन एन्सर मैले गरिराखेँ भने चाहिँ अलिकति इन्टरेक्टिभ पनि हुन्छ र मैले तपाईँको बारेमा केही बुझ्न पनि पाउँछु र मेरो प्रेडिक्सन्सहरू मिलिरहेको छ कि छैन तपाईँले पनि त्यसलाई एनालाइसिस गर्न पाउनुहुन्छ। त्यसैले फोनमै एकछिन तपाईँहरूमा कन्भर्सेसन गरौँला। यदि तपाईँले हामीलाई कल गर्नुभयो, टेलिफोनको लाइन क्लियर छ र टेलिभिजनको भोल्युमलाई बन्द गर्नुभएको छ भने है। ओके, नेक्स्ट कलरमा जान चाहन्छु म। हेलो, नमस्कार। हेलो,
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
म बानेश्वरबाट मन्जित घलान।
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ?
आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2057 कार्तिक 11,
11 गते कार्तिक महिना 2057, टाइम बताइदिनुहोस् प्लिज।
दिउँसोको 12:56,
दिउँसोको 12:56, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
थापाथली।
थापाथली। तुला राशि हो तपाईँको?
हजुर।
ओके, के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ अहिले?
हजुर, +2 अब सिद्धिन्छ वैशाखमा।
वैशाखमा सकिन्छ। तपाईँले इक्जामिनेसन दिइसक्नुभयो +2को?
होइन, अब 14 गते इक्जाम आउँदैछ।
तपाईँको प्रिपरेसन अलिकति कमजोर त भएको छैन नि प्रिपरेसनमा, किन भन्दाखेरि बृहस्पति शनि अलिकति लास्ट कमजोर भएको छ।
हजुर, लास्ट कमजोर भएको छ अहिले। हजुर, पहिलाभन्दा।
त्यही त, बृहस्पति र शनि अलिकति कमजोर स्थितिमा छ, तपाईँको पढाइ अलिकति कमजोर हुने जस्तो देखाइरहेछ र एकदमै धेरै मेहनत गर्नुपर्नेछ यो बेलामा।
हजुर।
म तपाईँलाई अहिले केही आइडियाजहरू बताउँछु कसरी राम्रो बन्ने भन्ने कुराको बारेमा, होइन?
हस्।
यो ठिक छ। र अर्को कुरा, तपाईँको कसैले कहीँ कतै दुईवटा विवाह त गर्नु भएको छैन? हजुरबुवाहरूले कसैले, मामा घरको हजुरबुवाले
छैन छैन।
गर्नु भएको छैन नि है? र ओके, र तपाईँले आफ्नो कुण्डली पहिला कुनै ज्योतिषीहरूलाई देखाउनु भएको छ कि छैन?
छैन होला। मैले होइन, बुवाले देखाउनु भएको थियो मेरो।
बुवाले देखाउँदाखेरि यो माङ्गलिक योग छ कुण्डलीमा भनेर भन्नुभएको छ कुनै ज्योतिषीहरूले?
मलाई त्यस्तो केही भन्नुभएको छैन।
भन्नुभएको छैन है? ओके, ठिक छ। र आज चाहिँ तपाईँलाई आज चाहिँ कसरी आफै इन्ट्रेस्ट आयो हामीलाई फोन गर्न, ज्योतिषी चिना देखाउन, कुण्डली देखाउन?
ए, पहिलादेखि हेरेर एक महिना जति भयो होइन।
हजुर,
अनि त्यही तपाईँको प्रेजेन्टेसनहरू राम्रो लाग्छ अनि प्रेडिक्सनहरू राम्रो लाग्छ, त्यसैले।
त्यसैले हो। ल,
हजुर, अनि त्यो भ्युजहरू आउने पनि राम्रै पोजिटिभै आउँछ तपाईँको रिजल्टहरू, त्यो भएर।
ए रिजल्ट्सहरू पनि पोजिटिभै आएको फिल भएर फोन गर्नुभयो।
हजुर।
ओके, ठिक छ। यी सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु र thank you very much call गर्नुभयो तपाईँलाई हामीलाई।
ए, मेरो त्यो स्पोर्ट्स फिल्डमा कस्तो हुन्छ नि हेरिदिनु न।
स्पोर्ट्समा चाहिँ तपाईँको ठिकै देखाइरहेको छ। तपाईँ कुन गेम खेल्न रुचाउनुहुन्छ?
म फुटबलमा अब 12 पछि जाने सोचमा थिएँ।
12 पछाडि तपाईँ फुटबलको फिल्डमा जाने कोसिस गर्नुभएको छ होइन?
हजुर।
एकछिन है तपाईँको हेरौँ। तपाईँले कुनै अहिलेसम्मको कुनै लोकल गेम्सहरू खेल्नु भएको छ?
लोकल भन्नाले छैन अहिले।
लोकल भनेको इन्टर नेपालको कुनै पनि गेम्सहरू पार्टिसिपेट गर्नुभएको छ?
छैन छैन, त्यस्तो चान्सै पाएन मैले। अब 10 पछि सुरु गरेँ।
चान्स पाउनु? तपाईँको त 73 सालबाट गेमको राम्रो चलिरहेको रहेछ त टाइम। 2073 सालको मङ्सिर पछाडि तपाईँको कति कस्तो भइरहेछ, अलिकति एक्टिभ भइरहेको?
हजुर, त्यही 73 सालबाट मैले सुरु गरेको।
त्यही त, 73 सालबाटै राम्रो देखायो, यहाँ सुरु पनि 73 सालबाटै भएर रहेछ।
हजुर, त्यहीँबाट इन्ट्रेस्ट जाग्यो मेरो 73 सालको त्यही दसैँ सिधेपछि।
यस मङ्सिरको 21 गते पछाडिबाट हो, ठ्याक्कै डेट हेर्नु पर्दाखेरि है।
हजुर।
र अर्को कुरा, अब तपाईँले 76 सालसम्म तपाईँको गेम सेक्टर राम्रो छ है। 76 सालभित्रमा तपाईँले कुनै एउटा अचिभमेन्ट गेममा पाउनुभयो भने यो सेक्टरको राम्रो लेभलसम्म पुग्न सक्नुहुन्छ, 100% हो, नोट गरेर राख्दा हुन्छ तपाईँले। तर 2076 सालको असारभित्रमा तपाईँले एउटा कुनै पनि लिगमा अथवा कुनै पनि कम्पिटिसनमा आफूलाई हाल्न पर्यो,
छिहत्तर। ए हजुर, त्यो नेसनल लेभलको जुन पनि हाल्दा हुन्छ।
नेसनल लेभलमा जानु पऱ्यो, त्यस पछाडि बिस्तारै इन्टरनेसनल्ली हामी गर्दै जाउँला। तर 76 सालको असारसम्म प्र्याक्टिस गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। तर यो चक्करमा लागेर तपाईँको पढाइ बिग्रिन सक्ने सम्भावना हुन्छ है।
पढाइ अब त्यस्तै हो।
पढाइ त्यस्तै हो।
हजुर, अब 12 राम्रो गर्नुपर्छ अनि अब फुटबलतिर लाग्छु भन्ने सोचिरहेको थिएँ।
ओके, एउटा क्लियर कट डिसिजनमा जाऊँ है त, पढ्ने कि खेल्ने?
खेल्ने।
खेल्ने।
हजुर।
भित्रबाट इच्छा खेल्ने नै भयो, यसलाई करियर बनाउने भयो।
हजुर। हजुर।
ओके, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् है त,
ए, अनि मेरो हेल्थ आजकल अलिक बिग्रिरहेको छ, त्यसको बारेमा भनिदिनुहोस्।
त्यसमा म आउँछु, Thank you very much for your call.
हजुर,
Wow, okay, धन्यवाद।
thank you.
यस्तो कन्फिडेन्स एकदमै हाई छ, पढ्ने कि खेल्ने भन्दा खेल्ने, नपढ्ने म खेल्ने। वाउ, यो राम्रो भयो। हेरौँ खेलले तपाईँलाई कहाँसम्म पुर्याउँछ भन्ने कुरा। शुक्रबार जन्मिनु भएको छ, औँसी तिथिमा जन्मिनु भएको छ। औँसी तिथिमा जन्मेको मान्छे एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा एक्टिभ हुन्छन्। कराटे, जुडो, फुटबल प्लेइङमा एकदमै एनर्जी लेभल हाई छ तपाईँको, it's positive. अहिलेको टाइम शनि चलिरहेछ। 2076 सालको असारको 4 गतेसम्म शनिको टाइम चलिरहेछ र शनि बृहस्पतिसँग गएर बसिरहेछ। अहिले 76 सालसम्म तपाईँको पढाइमा डिस्टर्बेन्स छ टोटल्ली, तर 12सम्म तपाईँले राम्रोसँग क्लियर गर्नु पर्यो। 12सम्म राम्रोसँग क्लियर गर्नको लागि मैले बृहस्पतिको तपाईँलाई एउटा दुईवटा टिप्स भन्छु, त्यो फलो गर्नु होला। बिहिबार माछा मासु नखानुहोस् नम्बर 1। नम्बर 2, तपाईँले येल्लो कलर धेरै लगाउनुहोस् आफ्नो शरीरमा। बिहिबार माछा मासु कम्प्लिटली बन्द गरिदिनुहोस्, येल्लो कलर धेरै लगाउनुहोस् र सुत्ने कोठा तपाईँले दक्षिण पश्चिमको कोठामा राख्नु पर्यो। यो कुरालाई तपाईँले म्यानेज गर्ने बित्तिकै यसले तपाईँलाई राम्रो गर्छ। र अर्को कुरा, त्यस पछाडि तपाईँको +2 को एक्जामिनेसन राम्रै हुन्छ र रिजल्ट राम्रै आउँछ। थोरै मेहनत गर्नुहोस् र 76 सालसम्ममा तपाईँले आफ्नो करियर इस्टाब्लिस गर्न सक्नुहुन्छ स्पोर्ट्समा, फुटबलमै। ओके, शनिसँग सम्बन्धित छ। 76 सालभित्रमा तपाईँले नेसनल नभएर केही आउट अफ कन्ट्री इन्टरनेसनल अपर्च्युनिटिजहरू पनि पाउनुहुन्छ, यो 100% हो। तर 76 पछाडि फेरि आफ्नो पढाइलाई ब्याक गर्नु पर्यो, तपाईँले केही समय ब्याक गर्नु पर्यो। 76 सालसम्म नपढ्नुहोस्, +2 सके पछाडि गेममा जानुहोस्, त्यस पछाडि तपाईँले फेरि पढाइलाई स्टार्ट गर्नुहोस्। कन्टिन्यू पढाइलाई पढ्नुपर्छ भन्ने छैन, जुन बेला जुन सेक्टरले राम्रो गर्छ त्यो सेक्टरमा ग्र्याब गर्ने, फेरि अर्को कुन सेक्टरले राम्रो गर्छ त्यो सेक्टरमा अगाडि बढ्ने हो, सक्सेसफुल हुने हो हरेक सेक्टरमा इच एन्ड एभ्री टाइम। त्यसैले चाहिँ पढाइ कम्प्लिट गर्छु, त्यस पछाडि जब गर्छु, त्यस पछाडि यो गर्छु भन्ने छैन। पढाइको लागि खराब टाइम चलिरहेछ, जबको लागि राम्रो टाइम चलिरहेछ भने जब गर्नुहोस् र त्यस पछाडि पढाइ गर्नुहोस्। फेरि पढाइ नै कम्प्लिट, त्यो एउटा सिक्वेन्स छ नि हाम्रो जुन सिक्वेन्सियल रूपमा काम गर्ने भन्ने सिस्टम, त्यसले गर्दाखेरि थुप्रै मान्छेको करियरमा ह्याम्पर पर्छ। त्यसैले यो सिक्वेन्सलाई ब्रेक गर्न सक्छौँ हामी र अहिलेको टाइम 76सम्म स्पोर्ट्समा लागेर त्यस पछाडि पढाइलाई फेरि पनि कन्टिन्यू गर्नु होला। हेल्थ पनि तपाईँको यो बृहस्पति र शनिको कम्बिनेसनले गर्दाखेरि बिग्रेको हो, तपाईँले सब बृहस्पतिलाई राम्रो गर्नुभयो भने राम्रो हुँदै नै जान्छ। र माङ्गलिक छ अलिकति कुण्डली, विवाह 28 वर्षभन्दा पछाडि गर्नु होला, 28 भन्दा अगाडि नगर्नु होला, 28 पछाडि कुण्डली मिलाएर गर्दा राम्रो हुन्छ। लकी नम्बर तपाईँको लागि 1 र 7, lucky colour green, lucky direction उत्तर, सबभन्दा राम्रो बार बिहिबार रहेको छ। Thank you very much for your call and best of luck for your future. Okay, र हामीलाई कल गर्ने क्रम तपाईँहरूले जारी गरि राख्नु भएको छ, गर्दै गर्नुहोस्। अल्लाह भने म जगदम्बा सिमेन्ट मार्गदर्शनमा राख्न चाहन्छु तपाईँहरू समक्ष हेल्थ टिप्स। हेल्थ टिप्समा स्वास्थ्यसँग सम्बन्धित टिप्स, स्वास्थ्य यन्त्र। अब म यन्त्रकै बारेमा आज कुराकानी गरिरहेको छु टिप्सहरूमा। स्वास्थ्य यन्त्र जस्तै कि हाम्रो दुर्घटना बचाउने यन्त्र, विभिन्न खालको श्री यन्त्र, स्वस्तिक यन्त्र, अनेक खालका यन्त्रहरू छन् हैन। अब स्वास्थ्य यन्त्रको पनि सिमिलर कन्डिसन छ। बिहान सुत्ने बित्तिकै 2 मिनट भिजुअल मेडिटेसन त्यो यन्त्रमा गर्नु पर्यो। भिजुअल मेडिटेसन हामीले एउटा नयाँ शब्द भर्खरै क्रिएट गराएका छौँ। भिजुअल मेडिटेसन भनेको हेरेर आँखाको थ्रुबाट, माइन्डको थ्रुबाट शरीरलाई मेडिटेट गर्ने एउटा फर्म हो भिजुअल मेडिटेसन। र यो के गर्न सक्छौँ भन्दाखेरि सिमिलरली जुन तपाईँले अघि स्टडीको लागि ट्रायङ्गुलर पार्टमा हामीले चार्ट पेपर काटेका थियौँ येल्लो कलरको, तपाईँले अब ग्रिन कलरको चार्ट पेपर लिनुहोस्। ग्रिन कलर, किनकि ग्रिन कलर मान्छेको हेल्थसँग रिलेटेड अथवा रेड कलर मान्छेको हेल्थसँग रिलेटेड। रेड र ग्रिन कलरको चार्ट पेपर कुनै पनि हुन्छ, त्यसलाई ट्रायङ्गुलर फर्ममा काट्नु पर्यो। फेरि ट्रायङ्गुलर फर्ममा काट्नु पर्यो र त्यसमा अब तपाईँले येल्लो कलरले लेख्नु पर्यो। येल्लो कलर लेख्नु पर्यो 1 3 7, सेम थिङ, सेम चिज। ग्रिन कलरको कुनै पनि चार्ट पेपरमा येल्लो कलरले लेख्नु पर्यो अथवा रेड कलरको कुनै पनि चार्ट पेपरमा येल्लो कलरले लेख्नु पर्यो 1, 3 र 7 र आफ्नो टाउको अगाडिको पार्टमा ठक्क उठ्ने बित्तिकै 2 मिनट त्यसलाई देखिने तरिकाले त्यो कलर कम्बिनेसनले तपाईँको शरीरको आँखाको थ्रुबाट शरीरको पार्टलाई हिल गर्छ र तपाईँले 2 मिनटसम्म त्यसमा कम्प्लिटली आँखा नझिम्काएर हेरिराख्नु भयो भने त्यसले तपाईँको ब्रेनको पार्टदेखि लिएर सम्पूर्ण तपाईँको कन्फिडेन्स लेभल, इच्छा शक्तिलाई बढाउने काम गर्छ। त्यो न्युमेरोलोजिकल फर्मुलाजको कारणले गर्दाखेरि त्यसले राम्रो गरिदिन्छ र जसको कारणले गर्दाखेरि तपाईँ हेल्दियर हुनुहुन्छ, तपाईँको will power strong हुन्छ, तपाईँको इच्छा शक्ति बढ्दै जान्छ, जसले गर्दाखेरि तपाईँलाई कुनै पनि खालका हेल्थ इस्युजहरू आउन पाउँदैनन् र यसले तपाईँलाई राम्रो गर्दै नै जानेछ। यसलाई फलो गर्नुहोला। यो रहेको थियो आजको लागि तपाईँहरूलाई हेल्थ टिप्स सेगमेन्टमा हेल्थ टिप्स। ओके, जगदम्बा सिमेन्ट मार्गदर्शनमा ब्रेकको पालो भएको छ। ब्रेक पछाडि म फेरि पनि आउँछु, तपाईँहरूसँग इन्ट्रेस्टिङ कुराकानीको कुराहरू जारी नै छ। अल्ल पनि जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो short commercial break. Okay, break पछाडि फेरि पनि स्वागत छ तपाईँहरूलाई जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ। म ज्योतिष हरिहर अधिकारी। राम्रो प्रोग्राम्सहरू युट्युबमा हेर्न सक्नुहुन्छ। युट्युबमा मार्गदर्शन च्यानल हेर्नुहोस्, मार्गदर्शन टाइप गर्नुहोस्, त्यहाँ हाम्रो भिडियोजहरू सबै छ, हेर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। नेक्स्ट कलर कोही हुनुहुन्छ, स्वागत गरौँ। हेलो हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो। हजुर, म इटहरीबाट विद्या काफ्ले।
विद्याजी सन्चै हुनुहुन्छ?
हजुर।
कसको बारेमा जान्ने इच्छा छ तपाईँलाई?
हजुर, मेरो आफ्नै।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2046 साल मङ्सिर 27 गते
27 गते मङ्सिर 2046 साल, टाइम बताइदिनुहोस् प्लिज।
बिहान 8:04।
बिहान 8:04। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, धनकुटा।
धनकुटा। वृष राशि हो तपाईँको, मङ्गलबार,
हजुर। हजुर।
पूर्णिमा तिथिमा जन्मिनु भएको छ।
हजुर हजुर।
ओके, र अहिले तपाईँ के गर्दै हुनुहुन्छ रिसेन्टली?
अहिले म रिसेन्टली पढाइ सकाएर जब अप्लाई गरेर जब एकदम पाएकै छैन भन्दा हुन्छ, धेरै नै ट्राई गरिसकेँ।
हजुर, जब पाउनु भएको छैन है,
छैन छैन, एकदम पीडित भएको छ।
पीडित भएको छ।
हजुर।
ओके, टेन्सन नलिनुहोस्, भइहाल्छ यो। तपाईँले कुनै हेल्थ मेडिसिनसँग सम्बन्धित सब्जेक्टहरूतिर ध्यान दिनुभयो कि भएन?
मैले दिन इन्ट्रेस्ट थियो र मैले नर्सिङ सोचेको थिएँ, तर मन परेन पछि अनि कमर्सबाटै मास्टर्स गरेको।
लिनु भएन है। कमर्समा मास्टर सकाउनु भयो, त्यो मेडिकलतिर जानु भएन।
अँ, गइनँ गइनँ म।
ओके, मेडिकलको योग थियो कुण्डलीमा, मेडिकलमा जानु भएन होइन।
हजुर।
अब के छ भन्दाखेरि अब हामीले टेक्निक लगाउनु पर्यो। के टेक्निक लगाउनु पर्यो भन्दाखेरि तपाईँको चन्द्रमा राम्रो छ तपाईँको कुण्डलीमा, र अर्को कुरा तपाईँको कुण्डलीमा सूर्य पनि राम्रो छ। सूर्य र चन्द्रमा एकदमै राम्रो भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ मेडिकल फिल्ड राम्रो हो खास होइन।
ए हजुर।
अब तपाईँले चाहिँ म्यानेजमेन्ट पढिसक्नु भएको कारणले गर्दाखेरि तपाईँले ब्याङ्किङ सेक्टरतिर जब खोज्नुभयो होला अभियसली होइन।
हजुर हजुर हो।
अब त्यतातिर तपाईँहरूलाई पाउन गाह्रो छ अहिलेको टाइममा। अब हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँले इन्टायर तपाईँको सब्जेक्ट त म्यानेजमेन्ट हो होइन।
हजुर हजुर हो।
कुनै पनि हस्पिटलको म्यानेजमेन्ट सेक्टर, कुनै पनि हेल्थ अर्गनाइजेसनको म्यानेजमेन्ट सेक्टरमा तपाईँले जब ट्राई गर्नु भएको छ कि छैन?
त्यस्तोमा त खासै ब्याग हामीलाई राख्दै राख्दैन, ट्राई पनि गरे त छैन तर।
ट्राई गर्नुहोस् एकचोटि है, एकचोटि ट्राई गर्नुहोस्।
ए हजुर।
किन भन्दाखेरि त्यो एकदमै हस्पिटलको फाइनेन्सियल सेक्टर, फाइनेन्सियल म्यानेजमेन्टको चिजलाई हेर्ने पनि त तपाईँहरूले त्यसलाई ह्यान्डल गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
तपाईँको सब्जेक्ट अब म्यानेजमेन्ट फाइनेन्स भयो, अनि तपाईँलाई राम्रो हुने सेक्टर भनेको त्यो हस्पिटल हेल्थसँग सम्बन्धित अर्गनाइजेसन्सहरू भयो है।
फाइनेन्सियल। ए ए हजुर हजुर।
त्यही भएर तपाईँले आफ्नो सब्जेक्टलाई त्यो ठाउँमा लगेर जोड्न पर्यो।
मैले चाहिँ ब्याङ्कमै एकदम धेरै एक्जाम दिएँ, भइ नै रहेको छैन, ब्याङ्कै ब्याङ्क फोकस गरेर हो, भइ नै रहेको छैन।
ब्याङ्किङ सेक्टरमा यदि हामी जाने हो भने चाहिँ हाम्रो एउटा डेट तपाईँले नोट गर्नुहोस्, 75 सालको मङ्सिर 7 गते पछाडि मात्रै,
ए ए ए हजुर।
भनेको अब आउने दसैँ तिहार पछाडि मङ्सिरको 7 गते पछाडि मात्रै 75 सालको।
हजुर
त्योभन्दा अगाडि चाहिँ तपाईँले कुनै पनि social organisation, NGO, INGO, WHO, World Health Organization, यसको फाइनेन्स डिपार्टमेन्ट, कुनै पनि हस्पिटलको फाइनेन्स डिपार्टमेन्ट होइन, अथवा म्यानेजमेन्ट डिपार्टमेन्ट, कुनै पनि जस्तै कि हेल्थसँग रिलेटेड ठाउँहरूको फाइनेन्स डिपार्टमेन्टमा अप्लाई गर्ने बित्तिकै भइहाल्छ है।
हजुर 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 हजुर। ए ए ए हजुर हजुर।
ओके, यसलाई अप्रोच गर्नुहोस्। र यो पार्ट सकियो, अर्को के चिज सोध्न चाहनुहुन्छ?
अरू अब मेरो अलिकति हुन्छ नि, मलाई एकदम अलिक टेन्सन जस्तो डर जस्तो लाग्ने पनि भइरहेछ मेरो। अब यो किन भइरहेछ, मेरो अब पहिला पहिला पास्टदेखिको कुराले हो कि के हो के हो, अब अलिक। अनि श्रीमानसँगको सम्बन्ध, मेरो बिहा पनि भइसकेको छ, अनि हामी दुईजनाको रिलेसन प्लस अब हाम्रो फ्युचरमा चिल्ड्रेनहरू के छ, चाइल्ड कहिले पाउँदा ठिक हुन्छ भन्ने जस्तो कुराहरू।
ओके, एउटा चिज म क्लियर गरिदिन्छु है तपाईँलाई।
हजुर हस्।
के छ भन्दाखेरि तपाईँको विवाहको ठाउँमा बृहस्पति भन्ने ग्रह गएर बसिरहेछ होइन, र विवाहको ठाउँमा बृहस्पति ग्रह गएर बसिसकेपछि श्रीमानसँगको तपाईँको सम्बन्ध राम्रो हुन्छ, यसमा कुनै पनि प्रब्लम आउँदैन।
हजुर हजुर। हस्।
पास्टका कुनै पनि एक्टिभिटिजहरू छन् भने ती पास्टका एक्टिभिटिजको कारणले गर्दाखेरि मान्छेको माइन्डमा अलिकति मेन्टली डर, मेन्टली त्रास केही चिजहरू हुनसक्छ, तर त्यसले कुनै पनि खालको इफेक्ट ल्याउँदैन तपाईँको वर्तमानलाई है।
ए हजुर। ए ए हजुर हजुर।
ल्याउने कोसिस र ल्याउने प्रयास भए पनि त्यसले कुनै पनि खालको इभेन्ट र कुनै पनि खालको घटना घटाउन सक्दैन। तपाईँको अहिलेको लाइफ राम्रोसँग अगाडि बढ्छ, don't worry.
ए
र सन्तानको लागि तपाईँ प्लानिङ गर्दै हुनुहुन्छ भने 2076-77 साल सन्तानको लागि बेस्ट हो है।
हजुर। ए हजुर हजुर।
यो ठिक छ। र राहु र शुक्रसँगै गएर बसिरहेको छ। तपाईँले पछि गर्नुभएको विवाह अरेन्ज म्यारिज हो?
हजुर, काइन्ड अफ अरेन्ज नै हो, अल अफ अ सडन।
अरेन्ज म्यारिज हो है। तपाईँको कुण्डलीमा लभ म्यारिज सक्सेसफुल थिएन, अरेन्ज म्यारिज नै हो।
हजुर
र पहिलाको चिजहरूले तपाईँको लाइफमा कुनै पनि खालको डिस्टर्बेन्स ल्याउँदैनन् र फ्युचर राम्रो छ। जब त्यो तरिकाले अगाडि बढाउनु होला, अहिले पोजिटिभ गर्छ। अरू पार्टहरू राम्रो छ।
हजुर।
तपाईँ अब्रोडको लागि पनि प्लान गर्नु चाहनु भएको छ भने चाहिँ 2075 सालको मङ्सिर पछाडि नै प्लान गर्दाखेरि पश्चिमतिरको डिरेक्सनको कन्ट्रिजहरू राम्रो हुन्छ र अरू फ्यामिलीसँगको रिलेसनसिप पोजिटिभ छ है।
ए ए ए हजुर। अनि हस्बेन्डको के कस्तो देखिन्छ?
हस्बेन्डसँगको रिलेसन आउने हो, हस्बेन्डको डिटेल आउँदैन।
होइन, करियर। ए ए हजुर हजुर।
हस्बेन्डसँगको तपाईँको रिलेसनसिप पोजिटिभ छ है। Thank you.
ए ए ए ए हस् हस्, thank you.
Thank you very much for your call. Okay, all right. र जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ वास्तु टिप्सको। जगदम्बा सिमेन्ट वास्तु टिप्समा म तपाईँलाई short and sweet vastu tips बताउन गइरहेको छु। र के रहेको छ वास्तु टिप्स भन्दा स्पेसली हामी कुनै पनि घरमा ढोका खोल्दाखेरि एकदमै नोइजहरू आउने, क्वाइँ गर्ने, घडी टिक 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 गर्ने त्यो साउन्ड आउने, धाराको पानीको ड्रप्सहरू खसिराख्ने, त्यो भयो भने त्यसले वास्तु दोष क्रिएट गर्छ। त्यसले गर्दाखेरि मान्छेलाई अल्छीपना लगाउने, पैसा बढी खर्च हुने हुन्छ। त्यही भएर घरमा यी माइनर चिजले पनि मेजर इफेक्ट पार्न सक्छ। त्यसैले तपाईँले यी खालका चिजहरूलाई बन्द गरिदिने बित्तिकै, यी खालका चिजहरूलाई हटाउने बित्तिकै नचल्ने चिज, अड्किने चिज, रुक्ने चिज घरमा राख्नु हुँदैन। यसले वास्तु दोष क्रिएट गर्छ। यसलाई हटाइदिनु होला, राम्रो हुँदै जानेछ। यो थियो आजको लागि तपाईँहरूलाई short and sweet vastu tips। र कुराकानी गर्दा गर्दै जोगदम्बा सिमेन्ट मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको कारणले गर्दा म ज्योतिष हरि अधिकारी लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई आजलाई भने जोगदम्बा सिमेन्ट मार्गदर्शनको हाम्रो प्रोग्रामबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् जोगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur Television HD. Have a good day. Thank you.